आजको यो भिडियो एकदमै धेरै अर्थपूर्ण अनि महत्त्वपूर्ण छ। जसले यो जुलाई 7 भन्दा अगाडि यो भिडियो प्राप्त गर्नुभएको छ र यो भिडियोलाई हेर्नुभएको छ, साँच्चै नै यो एउटा गुड साइन हो युनिभर्सद्वारा कि तपाईँको ठुलो सपना अब विपनामा परिणत हुँदैछ। नमस्ते ब्युटिफुल सोल, हजुर सम्पूर्णलाई स्वागत गर्दछु। फेरि पनि हामी आज हजुरसँग अर्को भिडियो मार्फत जोडिएका छौँ र प्रायः जसो हामीले 1 to 100 कुनै पनि नम्बर चुज गर्न लगायो भने मोस्ट अफ the मानिसहरूले लक्की नम्बरको रूपमा, फेभरेट नम्बरको रूपमा चाहिँ लक्की नम्बर 7लाई लिनुहुन्छ। र म आजको भिडियोमा कुरा गर्न गइरहेको छु 777, तीनवटा 7, जसलाई हामी 777 पोर्टल भन्छौँ। र यो एकदमै कम चान्सेस हुन्छ यस्तो मिराकल दिन आउनको लागि। यो मिराकल दिनलाई हामीले आज एकदमै पावरफुल मेनिफेस्टेसन गर्न गइरहेका छौँ। र यो भिडियो मार्फत म के भन्छु भने यो तीनवटा 7को पावरले नै मैले जीवनमा धेरै कुरा अचिभ गरेको छु र मैले राम्रोसँग बुझेको छु कि 7को पावर कति धेरै माथि छ भनेर। लकी नम्बर 7लाई स्पिरिचुअल नम्बरको बादशाह भनिन्छ। यसलाई यसरी पनि हेरौँ, न्युमरोलोजिकल्ली नम्बर 7 चाहिँ स्पिरिचुअल वर्ल्डलाई रिप्रेजेन्ट गरेर आएको नम्बर, स्पिरिचुअलिटीलाई रिप्रेजेन्ट गरेर आएको नम्बर भनिन्छ। र स्पिरिचुअलिटीलाई दुईवटा भागमा यदि फुटाएर हेर्ने हो भने स्पिरिट, रिचुअल्स। स्पिरिट अर्थात् न यो हातखुट्टा मेरा हुन्, न कपाल, न मेरो यो शरीर, केही पनि मेरो होइन, म त एक शुद्ध चेतना हो, शुद्ध आत्मा हो र यसैलाई हामी स्पिरिट भन्ने गर्छौँ। त्यस्तै रिचुअल्स, रिचुअल्सलाई हेर्दाखेरि रिचुअल्स हामी हाम्रो जीवनमा गरेका हरेक क्रियाहरू, हरेक क्रियाकलापहरू, हरेक कर्महरू जो चाहिँ आत्माद्वारा गरिरहेका हुन्छौँ। हाम्रो आत्माको इन्स्ट्रक्सन अनुसार नै हामीले हाम्रो जीवनयापनलाई चाहिँ चलाइरहेका हुन्छौँ। यसैले हामीले सुन्दै आएका छौँ, सप्त ऋषि, सप्तरङ्गी, सातवटा बार, सात समुद्र पारी, विवाह गर्दा सातवटा फेरो हाल्ने, यस धेरै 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 मिनिङ भएको हुनाले आज हामी यो पोर्टललाई युटिलाइज गरेर हाम्रो आफ्नो मेनिफेस्टेसन गर्न गइरहेका छौँ। त्यसो भए स्पिरिचुअलिटीको कुरा हामी आज ल अफ एट्र्याक्सनको यो भिडियोमा किन गरिरहेका छौँ त? डेफिनेटली जबसम्म हामी यो ब्रह्माण्डको कुराहरूलाई बुझ्न सक्दैनौँ तब जीवनका कुनै पनि कुरा हामी चाहिँ बुझ्न असमर्थ हुने रहेछौँ। ब्रह्माण्डको यो कुरा बुझिरहँदाखेरि जीवन धेरै सहज, सरल अनि सर्वोत्कृष्ट हुने रहेछ। Thank you. प्रकृति आमाले पनि कति धेरै प्रेम गरेको आज। र यो जुलाई 7मा हामी आफ्नो कुनै पनि एउटा चाहना अथवा एउटा सपना जो विपनामा ल्याउनको लागि आतुर छौँ, त्यसलाई हामी मेनिफेस्टेसन गर्न गइरहेका छौँ। र सादा कपी अनि रातो कलमद्वारा चाहिँ यो मेनिफेस्टेसनलाई हामीले चाहिँ गर्न गइरहेका छौँ। र ब्रह्माण्ड आफैमा एउटा एकदमै ठुलो ऐना हो। ऐनाको अगाडि जुन चिज हामी राख्छौँ त्यही कुरा रिफ्लेक्ट गरेर हामीलाई देखाउने गर्छ। हामी पनि हाम्रो विचार जसरी यो ब्रह्माण्डमा फाल्छौँ त्यही विचार अनुसारको कर्म हामीले प्राप्त गर्ने गर्छौँ। र यसरी 7 जुलाई 2025 बिहान अनि बेलुका दुई पटक सातवटा पोइन्ट हामीले चाहिँ चाहिएको कुरा पाइएको भावना व्यक्त गर्दै, जस्तै आफ्नो प्रेयसी र प्रियतमालाई कति प्रेमले हामी चाहिँ चिठी लेख्छौँ र त्यो चिठी हामीमा नै फर्किन्छ, त्यसरी नै ब्रह्माण्डलाई हामी thank you ब्रह्माण्ड, मेरो फलाना कम्पनीमा 1 लाख रुपियाँको मन्थली स्यालेरी भइरहेको छ अथवा फलाना कम्पनीमा मैले काम पाइरहेको छु र मेरो स्यालेरी यति भइरहेको छ, यति आइरहेको छ, म लगायत मेरो परिवार सबैजना खुसी हुनुहुन्छ। र लेख्दाखेरि चाहिँ भरसक एकान्त ठाउँलाई रोज्नु होला जहाँ तपाईँ एकदमै शान्त भावमा रहन सक्नुहुन्छ। कुनै पनि प्रकारको डिस्टर्बेन्सहरू, डिस्ट्र्याक्सनहरू तपाईँलाई नआओस् र कम्तीमा पनि 10-15 मिनट आफूलाई दिने कोसिस गर्नुहोला। राम्रो राम्रो म्युजिकहरू बजाएर तपाईँलाई कुन कुराले आफूलाई एकदमै धेरै खुसी अनि आनन्दित महसुस हुन्छ त्यो पोजिटिभ र हाई भाइब्रेसन चाहिँ आफूमा ल्याएर एकछिन केही समय आफूले आफूसँग पोजिटिभ अफर्मेसन, अटो सजेसन अथवा आफैसँग सकारात्मक कुरा गरेर चाहिँ अनि त्यसपछि यसलाई लेख्न सुरु गर्नुहोला। फुल एनर्जी, फुल ट्रस्टका साथ चाहिएको कुरा पाइएको भन्ने भावनासहित यहाँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ र 7 दिनसम्म यसलाई चाहिँ गर्नुपर्ने हुन्छ, लगातार 7 दिनसम्म, किनकि 7को पावर अत्यन्तै मिराकल पावरको रूपमा गनिन्छ। आज संसारमा जति पनि सानादेखि ठुला कुराहरू बनेका छन् सबैभन्दा पहिला हाम्रो मस्तिष्कमा आएको छ अनि मैदानमा। यसैले हाम्रो मस्तिष्कको कुरालाई मैदानमा उतार्ने सबैभन्दा राम्रो अवसर यो 777 को पावरलाई चाहिँ हजुरहरूले आफ्नो लाइफमा चाहिँ जति सक्दो छिटो उतार्नु होला। र हजुरहरू भाग्यमानी पनि हुनुहुन्छ कि 7 जुलाईभन्दा अगाडि यो भिडियो हजुरहरूको हातमा आइपुगेको छ। र जुलाई 7बाट सुरु भएको यो मेनिफेस्टेसन जुलाई 13मा गएर एन्डिङ हुन्छ। यो पनि आफैमा मिराकल छ। 7 केतुको नम्बर, 4 राहुको नम्बर। जब केतु र राहु एक हुन्छन् तब मन र मस्तिष्क अनि शरीर एक हुन पुग्छ। तब हामी सहज र सरल तरिकाले अध्यात्म अथवा आत्माको द्वारमा पनि प्रवेश गर्न सफल हुन्छौँ। आफैमा अति सुन्दर पोर्टल छ। यहाँहरू सबैजनाले यो पोर्टललाई युटिलाइज गरेर र आजसम्म मस्तिष्कमा भएका ती अपुरा सपनाहरूलाई अब मैदानमा, विपनामा उतार्ने समय आएको छ। यसैले ढिला नगरिकन हजुरलाई चाहिएको कुरा चाहिँ यो पोर्टलमा रहेर चाहिँ मेनिफेस्टेसन गर्नुहोला। यदि 777 को दिनमा हजुरहरूले चाहिँ यो मेनिफेस्टेसन गर्नुभएको छ भने कृपया कमेन्ट पनि गर्नुहोला। स्वस्थ मस्त तन्दुरुस्त रहनुहोस्। धन्यवाद।